दर्शकवृन्द नमस्कार। मक्कालु खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी देवी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल कार्तिक 24 गते सोमबार, इस्वी सन् 2020 नोभेम्बर 9 तारिक, नेपाल सम्बत 1140, प्रमादिनाम संवत्सर, दक्षिणायन, शरद ऋतु, सिसाके 1942, कार्तिक कृष्ण पक्ष, तिथि नवमी, 44 घडी 52 पला, रातको 12 बजेर 18 मिनट उपरान्त दशमी, नक्षत्र मघा, 54 घडी 17 पला, रातको 4 बजेर 4 मिनट उपरान्त पूर्वफाल्गुनी, योग शुक्ल, करण तैतिल, दिउँसो 1 बजेर 0 मिनट उपरान्त गर, रातको 12 बजेर 18 मिनट उपरान्त वणिज, आन्दादीमा ध्वंस योग, चन्द्रराशि सिंह, काठमाडौँ सूर्योदय बिहान 6 बजेर 21 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 12 मिनट हुनेछ। र आजको दिनमान 27 घडी 8 पलाको रहनेछ र आज विश्व स्वतन्त्रता दिवस पनि रहेको छ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 21 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 6 बजेर 22 मिनटदेखि बिहान 7 बजेर 43 मिनटसम्म काल बेला रहनेछ। बिहान 7 बजेर 44 मिनटदेखि बिहान 9 बजेर 4 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 9 बजेर 5 मिनटदेखि बिहान 10 बजेर 25 मिनटसम्म रोग बेला रहनेछ। बिहान 10 बजेर 26 मिनटदेखि बिहान 11 बजेर 47 मिनटसम्म उद्योग बेला रहनेछ। बिहान 11 बजेर 48 मिनटदेखि दिउँसो 1 बजेर 8 मिनटसम्म चर बेला रहनेछ। दिउँसो 1 बजेर 9 मिनटदेखि दिउँसो 2 बजेर 30 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 2 बजेर 31 मिनटदेखि दिउँसो 3 बजेर 52 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 3 बजेर 53 मिनटदेखि बेलुका 6 बजेर 51 मिनटसम्म चर बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 7 बजेर 42 मिनटदेखि बिहान 9 बजेर 4 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समयावधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। अध्ययन तथा अध्यापनमा मन जाने तथा नतिजा तपाईँकै पोल्टोमा आउनेछ। ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित व्यवसायबाट भनेजस्तो लाभ दिन सकिनेछ। रोकिएका काम भन्नाले मनग्गे लाभ हुनेछ। चिट्ठा, उपहार तथा आकस्मिक धन लाभ हुने योग रहेको छ। प्रेम प्रसङ्ग सकारात्मक बाटोमा अगाडि बढ्नेछ, तर पनि खानपानमा ध्यान दिनुहोला। सामान्य पेट सम्बन्धी समस्या आउन सक्छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। सामाजिक काममा समय खर्चे पनि जनताबाट भने जस्तो समर्थन पाउन मुस्किल रहेको छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। आमा तथा आफन्तसँग छुट्टिएर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ, तर पनि कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी आम्दानीका स्रोत बढाउन सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नुका साथै नयाँ काम तथा उद्योग सुरु गर्ने समय रहेको छ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने जुनसुकै काम पनि फस्टाएर जानेछ। आफूले मन पराएको मानिसलाई आफ्नै मनमुटुमा राखेर माया गर्न पाउँदा मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा मन जाने हुनाले भनेजस्तो नतिजा हात लाग्नेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। बोलीको प्रभाव बढ्ने तथा थोरै बोलेर महत्त्वपूर्ण कामहरू फत्ते गर्न सकिनेछ। प्रेम प्रसङ्गमा आफ्नो मायालुलाई आफ्नै वरिपरि देख्न पाउँदा मन खुसी हुनेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले नतिजा तपाईँकै पल्टोमा पर्नेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। तपाईबाट राम्रा काम हुने हुनाले आफन्त तथा साथीभाइहरू खुसी हुनेछन्। राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। सृजनात्मक काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। घर परिवार तथा आफन्तसँगै रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार खर्च बढेर जानेछ। शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ भने मनोबल कमजोर हुनाले बाहिरी तत्त्वहरूले प्रलोभन देखाएर फसाउन सक्छन्, ध्यान दिनुहोला। आफन्त तथा अग्रजहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले कमजोर रहनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। आर्थिक रूपमा सबल हुने तथा आर्थिक कारोबारमा गतिशीलता आउनेछ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ भने नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। पछाडि कुरा काट्ने तथा शत्रु आफै पराजित हुनेछन्। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने हुनसक्छ। प्रेममा उच्च सफलता प्राप्त हुने योग रहेको छ। प्राकृतिक स्रोत साधनको प्रयोग गरी आम्दानी बढाउन सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। साथीभाइसँग रमाइलो भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार भएर जानेछ। राजनीति तथा सामाजिक काम गर्नका लागि समय उत्तम रहेको छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। तर पनि बाहिरी वातावरण र सरसफाइमा विशेष ध्यान दिनुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। अध्यात्म भाव जागृत हुनुको साथै मनमा धार्मिक तथा परोपकार काममा मन जानेछ। अध्ययन तथा खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ। धार्मिक तथा बौद्धिक पुस्तक अध्ययन गर्ने अवसर जुर्नेछ। भाग्य तथा समयले साथ दिने हुनाले सानो लगानीबाट पनि मनग्गे धन आर्जन गर्न सकिनेछ। पैतृक धन तथा सम्पत्तिको प्रयोग गरी कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी आम्दानी बढाउन सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा वा सवारी चलाउँदा ध्यान दिनुहोला। दुर्घटना नहोला भन्न सकिन्न। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रने हुँदा अरूभन्दा पछि परिनेछ। माइती चेलीबीचको सम्बन्धमा केही दूरी बढे जस्तो हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। रमाइलो यात्रा गर्न सकिने भए पनि यात्राका क्रममा बाधा तथा अवरोधको सामना गर्नुपर्नेछ। आर्थिक रूपमा कमजोर हुने तथा अरूको हेपाइमा परिनेछ। माया प्रेममा नचाहँदा नचाहँदै मनमुटाव सिर्जना हुनेछ भने जीवनसाथीले सहयोग नगर्दा उपलब्धि गुम्ने खतरा रहेको छ। अध्ययनमा अरूभन्दा पछि परिने हुँदा नतिजा अरूतिरै जानेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। अदालत तथा न्यायिक निर्णयहरू तपाईँ पक्षमा हुनेछन्। शत्रु परास्त हुने तथा पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जानेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुने समय रहेको छ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। छोटो दूरीको लाभदायी यात्राको योग रहेको छ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, आजको राशिफल कार्यक्रम सकेको छ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।